मेरो नाम बलराम महर्जन र म the adventure gear private लिमिटेडको चाहिँ एमडी हो। र हामीले भर्खरै चाहिँ आजबाट चाहिँ, आज भनौँ न आज 16 तारिक भयो होइन डिसेम्बर, चाहिँ चित्लाङमा चाहिँ हामीले एउटा नयाँ किसिमको यो क्वाड बाइक नेपाललाई चाहिँ इन्ट्रोड्युस गर्दैछौँ। हामीले यो सम्बन्धी चाहिँ यो धेरै ठाउँहरू हेऱ्यौँ, तर यो काठमाडौँबाट अलिकति नजिक र चाहिँ आन्तरिक यो भनौँ न हाम्रो पर्यटकहरू चाहिँ बढी जस्तो अलिकति चाम हट केकको रूपमा अहिले चित्लाङ चाहिँ देखिएको हुनाले चाहिँ हामीले यसमा र रुट वाइज पनि यो क्वाड बाइक गुडाउन यो अफ रोडमा चाहिँ त्यति गुडाउन चाहिँ नमिल्ने र यो जुन हाम्रो नर्मल गाडीहरू जुन गुड्छ त्यो गाडीहरू गुड्ने ठाउँमा चाहिँ गुडाउन नमिल्ने र अलिकति छुट्टै यसको लागि रुट चाहिँ बनाउनु पर्ने कारणले गर्दाखेरि र यो हाम्रो वडाबाट चाहिँ जुन हामीलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा हेल्प भएको कारणले गर्दाखेरि यो हाम्रो रुट बनेको कारणले गर्दाखेरि हामीले यो चित्लाङलाई नै हामीले रोजेको हौँ। यो क्वाड बाइक चाहिँ हामीले हाम्रो मित्र राष्ट्र चाइनाबाट चाहिँ भित्राएका हौँ। अब यो त्यहाँबाट आउँदाखेरि टेन्टेटिभली हाम्रो 2.5 महिना जति लाग्छ र यो हामीले लगभग हाम्रो नेपाल सरकारको सम्पूर्ण नियम कानुनहरू चाहिँ हामीले पालना गरेर नै नेपालमा चाहिँ भित्र्याएका छौँ। र एउटा हामीले यो क्वाड बाइक भन्ने बित्तिकै बुझ्नुपर्ने के हो भन्दाखेरि यो चाहिँ अफ रोड बाइक हो। यो चाहिँ हाम्रो जुन नर्मल जुन हाम्रो सडकमा चाहिँ गुडाउन चाहिँ मिल्दैन। यो चाहिँ हाम्रो ट्रान्सपोर्टेसनको लागि सवारी साधनको रूपमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जानुको लागि चाहिँ प्रयोग गरिँदैन। यो चाहिँ एउटा चाहिँ हाम्रो एडभेन्चरको लागि चाहिँ प्रयोग गरिने हो र यसको लागि चाहिँ अफ रोड जुन ठाउँमा चाहिँ नर्मल गाडीहरू गुड्दैन त्यो ठाउँमा चाहिँ यो गुडाउने हो र यसको नम्बर प्लेटहरू त्यो केही पनि राख्नु पर्दैन र हुँदा पनि हुँदैन। र यो चाहिँ सामान्यतया चाहिँ एउटा 5-10 मिनटको एउटा इन्स्ट्रक्सनको आधारमा चाहिँ मोटरसाइकल चलाउने नजान्ने लाइसेन्स नभएको मान्छेले पनि सजिलै तरिकाले चाहिँ यसलाई चाहिँ चलाउन सकिन्छ। र यो चार पाङ्ग्रा भएको कारणले गर्दाखेरि यताउता लड्ने, एक्सिडेन्ट हुने र एकदमै कम चाहिँ सम्भावना हुन्छ।
यसको कति सिसी हुन्छ यो बाइक?
यसको सिसी चाहिँ तपाईँको 200 सिसी हुन्छ र यसको चाहिँ वजन चाहिँ 250 केजी छ। र तपाईँको यसमा चाहिँ माइलेजको कुरा गर्दाखेरि चाहिँ तपाईँको 1 लिटर पेट्रोलले चाहिँ तपाईँको 5 किलोमिटर मात्र दिन्छ। यसमा चाहिँ यो अलिकति हेभी भेहिकल भएको कारणले गर्दाखेरि माइलेज चाहिँ एकदमै कम दिन्छ। यो चाहिँ हाम्रो चित्लाङमा चाहिँ यो परीक्षण काल हो। यो इनकेस यो चित्लाङमा चाहिँ सफल भयो भने अब नियर फ्युचरमा भविष्यमा चाहिँ हामीले अरू अरू ठाउँमा पनि हामी हेर्दैछौँ। जस्तै हामीले सिन्धुलीमा हेर्दैछौँ, ककनीतिर हेर्दैछौँ, नगरकोटतिर हेर्दैछौँ। यहाँ सफल भयो भने अब बिस्तारै अरू ठाउँमा पनि हामीले यसलाई चाहिँ बिस्तारै अब अरू ठाउँमा पनि थप्दै लैजान्छौँ। अब सरकारबाट पाउनुपर्ने त्यस्तो फेसिलिटीको विषयमा चाहिँ हामीले त्यस्तो खासै पाएको छैन र यो क्वाड बाइक चाहिँ जुन नेपालमा चाहिँ टोटल्ली नयाँ भएको कारणले गर्दाखेरि अब सरकार पक्ष पनि यसमा चाहिँ अन्यल छन्। यसमा फेरि तपाईँको नेपालमा कुनै किसिमको यो सम्बन्धी चाहिँ नियम कानुनहरू छैन। त्यो कारणले गर्दाखेरि त्यो जुन पाउनुपर्ने हामीले जुन छ त्यो चाहिँ केही पनि छैन। यो ठाउँमा चाहिँ सञ्चालन गर्नको लागि चाहिँ हामीलाई यो स्थानीय सरकारबाट चाहिँ अनुमति प्राप्त भएको छ। त्यही कारणले गर्दाखेरि पनि हामीले यो चित्लाङमा चाहिँ सुरु गरिरहेको हो। तपाईँको अहिले हामीले चाहिँ प्राइसिङमा चाहिँ अहिले 1 घन्टाको राइडमा चाहिँ हाम्रो एउटा निश्चित यसको रुट छ। त्यो रुट चाहिँ तपाईँको 1 घन्टाको जुन रुट छ, निश्चित एउटा रुट छ। त्यो रुटमा चाहिँ तपाईँको चढेको बापत चाहिँ हाम्रो कस्ट चाहिँ अहिले 3500 छ, 3500 छ। र अहिले चाहिँ 16 जनवरीसम्म चाहिँ हाम्रो 25% चाहिँ अफ छ अहिले। हाम्रो चाहिँ यो सम्पूर्ण अनलाइनबाट हुन्छ। हाम्रो quadbikenepal.com भन्ने वेबसाइट छ र यो वेबसाइट मार्फत नै बुकिङहरू गर्न सकिन्छ, कन्ट्याक्टहरू गर्न सकिन्छ। र अर्को हामीले एउटा चाहिँ नयाँ चाहिँ गर्न खोजेको के हो भन्दाखेरि पूर्ण रूपमा चाहिँ क्यासलेस ट्रान्जेक्सन। हामीले चाहिँ नगद चाहिँ हामीले लिँदैनौँ। हामीले मोबाइलबाट अथवा कुनै पनि इलेक्ट्रोनिक मिडियाबाट चाहिँ हामीलाई पेमेन्ट गर्न सक्छौँ। हामीले चाहिँ नगद चाहिँ हामीले चाहिँ लिँदैनौँ। अहिले चाहिँ हाम्रो खल्तीबाट चाहिँ भइसकेको छ र अब यो हप्ताभित्रमा चाहिँ तपाईँको नेपालमा भएको चाहिँ मेजर मेजर चारवटा चाहिँ जुन ई पेमेन्ट छ त्योबाट चाहिँ हाम्रो इन्टिग्रेट हुँदैछ, जसमा चाहिँ हाम्रो यो ई सेवा छ, त्यसपछि आइएमई पे छ र अर्को सेल्फ पे पनि छ। हामी चाहिँ नेपालमा यो पहिलोचोटि चाहिँ भन्दैनौँ, तर कमर्सियल्ली चाहिँ जुन हामीले गर्न खोजेको चाहिँ पहिलो हो। योभन्दा अगाडि धेरै व्यक्तिहरूले चाहिँ क्वाड बाइक चाहिँ नेपालमा भित्र्याएका छन् र त्यो चाहिँ आफ्नो पर्सनल युजको लागि भयो, तर कमर्सियल्ली चाहिँ अहिलेसम्म कसैले पनि गरेको छैन, सायद हामी नै पहिलो हुन सक्छौँ। यो जसरी हामीले चाहिँ यो जिपलाइन, प्याराग्लाइडिङ, त्यसरी बन्जी हामीले लाइफमा चाहिँ एकचोटि एक्सपिरियन्स गर्न चाहन्छौँ, त्यसरी नै यो क्वाड बाइकलाई चाहिँ लाइफमा एकचोटि चाहिँ एक्सपिरियन्स गर्नुहोस्। आउनुहोस्, चितलाङ आउनुहोस्, क्वाड बाइक चढ्नुहोस्।